जिल्ला अस्पताल रुम्जाटार ओखलढुंगाले कुपोषणबाट ग्रसित २५६ जना बालबालिकालाई स्वस्थ बनाएको छ। कुपोषित बालबालिकाको उपचार एवं स्याहार सुसारका लागि आवासीय पोषण पुनर्स्थापना गृह सञ्चालन गरी अस्पतालले सेवा प्रदान गर्दै आएको छ। विगत 4 वर्षको अवधिमा अस्पताल अन्तर्गत सञ्चालित पोषण पुनर्स्थापना गृहबाट २५६ जना बालबालिकालाई पोषणयुक्त खाना खुवाउनुको साथै आवश्यक औषधि र स्याहार दिएर स्वस्थ बनाइएको छ। बालबालिकालाई कुपोषणका कारण हुने बौद्धिक तथा शारीरिक अपाङ्गताको शिकारबाट बचाउने तथा कडा रोग लाग्नबाट जोगाउनका लागि पोषण पुनर्स्थापना गृह सञ्चालन गरी सेवा प्रदान भइरहेको अस्पतालका प्रमुख डाक्टर साजन दुवालले बताउनु भएको छ।
यसमा चाहिँ हामीले शीघ्र कुपोषित बालबालिकाहरू 6 महिनादेखि 5 वर्षसम्मकोलाई चाहिँ हामीले यसबाट पोषण सेवा दिँदै आएका छौँ, जसमा चाहिँ हामीले त्यो फर्मुला मिल्कहरूबाट सुरुवात गरेर पछि त्यसरी सुरुवात गरेर हामीले चाहिँ यो उहाँहरूको तौल र उचाइ नापेर चाहिँ हामीले फर्मुला मिल्क फिडिङहरू गर्दै लगायत हामीले चाहिँ यो बच्चाको एकजना अभिभावक आमालाई सहित पोषण पुनर्स्थापना केन्द्रमा भर्ना गरेर उहाँहरूको चाहिँ तौलहरू मार्फत त्यो नापेर चाहिँ अब कति पुग्नुपर्ने हो उमेर अनुसार, एज अनुसार, त्यसरी नै हामीले पुगेपछि चाहिँ हामीले डिस्चार्ज गर्ने गरेर त्यसरी चाहिँ अब भर्ना गर्ने गर्छौँ, उहाँहरूलाई चाहिँ सेवा दिँदै आएका छौँ।
आवासीय पोषण पुनर्स्थापना गृहमा कुपोषणले ग्रस्त भएका जन्मदेखि 5 वर्ष मुनिका बालबालिकालाई राखेर आवश्यक निःशुल्क स्वास्थ्य उपचार साथै सन्तुलित आहारको व्यवस्था मिलाइएको अस्पतालले जनाएको छ। बालबालिकाको कुपोषणको उपचार तथा व्यवस्थापन, बालबालिकाको उचाइ र उमेर अनुसारको तौल पुर्याउन आवश्यक उपचारात्मक कार्य गर्न, बालबालिका साथै हेरचाह गर्ने अभिभावकलाई समेत पोषण सम्बन्धी ज्ञान सिप प्रदान भइरहेको छ। केन्द्रबाट जिल्ला सहित छिमेकी जिल्ला खोटाङ, सोलुखुम्बु सहित अन्य जिल्लाका नागरिकहरूले पनि सेवा लिने गरेको अस्पतालले जनाएको छ। पोषण पुनर्स्थापना गृहमा कुपोषित बालबालिकाको हेरचाहका लागि एकजना अभिभावकलाई समेत राख्ने व्यवस्था गरिएको छ। पोषण पुनर्स्थापना गृहबाट डिस्चार्ज भइसकेपछि पनि बच्चाको स्वास्थ्य अवस्था र हेरचाह गर्ने अभिभावकले हासिल गरेको ज्ञानको प्रयोगका बारेमा अनुगमन गर्ने गरिएको छ। गृहमा राखिएका कुपोषित बालबालिकालाई अवस्था हेरेर दैनिक 8 देखि 10 पटकसम्म आहारा खुवाउने गरिएको छ। आफ्ना बालबालिकामा कुपोषणको शंका लागेमा बेलैमा चेकजाँच गराएर उपचार गराउन अभिभावकमा अस्पतालले आग्रह समेत गरेको छ।